ममताको हत्या भयो, यसको फैसला अदालतले गर्नेछ, तर श्रीमान श्रीमतीको हत्या गर्न क्रूर किन भयो, यसको खोज गरौँ। मलाई लाग्छ ममताको हत्या ममता आफैले निम्त्याएको हो। यस घटनामा दुवैजना दोषी देखिन्छ। अशोक शर्मा। अब I don't know, हाम्रो नेपाली समाज, समुदाय र केही व्यक्तिहरूको सोच, त्यसलाई कसरी एड्रेस गर्ने? त्यसो त म जहिले पनि यो नेगेटिभिटीलाई प्रश्रय नदिउँ भन्ने बारेमा एडभोकेट गरिरहेको हुन्छु, तर यस्ता यस्ता कमेन्ट, योभन्दा अगाडि जुन निर्मलाजीको कमेन्ट थियो कि नरेश भट्टलाई माफी दिनुपर्छ, स्पेसली छोरीको लागि, छोरीको टेक केयरको लागि नरेश भट्टलाई माफी दिनुपर्छ भनेर उहाँ अझै पनि विभिन्न व्यक्तिहरूसँग कमेन्टमा आफ्नो भनाइमा लडिरहनु भएको छ, जुधिरहनु भएको छ, लेखिरहनु भएको छ कि नरेश भट्टलाई माफी दिनुपर्छ भनेर। अब यहाँ अशोक शर्माजी आउनुभयो, उहाँ भन्नुहुन्छ पक्कै ममताकै गल्ती हुनुपर्छ, ममताकै कारणले गर्दाखेरि यो हत्या भयो, ममता आफै दोषी हो यो आफ्नो हत्याको। हो अशोकजी, तपाईँको सोच, तपाईँको विचार हो नि, दोषी त जो हत्या भएको छ, जो भिक्टिम छ त्यही हुन्छ नि, होइन? ऊ आफैले आफैलाई मारेको हो। नरेश भट्टलाई उसले उक्सायो होला, मलाई मार मलाई मार भनेर। अनि कोही पनि महिलाले उक्साएपछि त उसको हस्बेन्डले हत्या गर्नु त्यो त स्वाभाविकै हो नि, होइन? र सामान्य पनि होला सायद तपाईँको विचारमा, तपाईँले जुन हिसाबले लेख्नु भएको छ दुवैजनाको दोषी छ, हत्याको कारण पक्कै पनि केही न केही भएको हुनुपर्छ, ममताको गल्ती हुनुपर्छ भनेर। जुनसुकै अवस्थामा एट एनी कस्ट, जस्तो सुकै कारण भए पनि कोही पनि व्यक्तिलाई कसैको ज्यान लिने अधिकार छैन भन्ने एउटा सामान्य ज्ञान पनि तपाईँलाई छैन भने क्या? सामान्य किरा फट्याङ्ग्राको त अधिकार हुन्छ भने जो मान्छे यो धरतीमा छ, जसलाई आमा बुवाले हुर्काएर बढाएर पढाएर ठुलो मान्छे बनाएर बिहे गरेर पठाइदिएका छन्, अनि त्यो मान्छेको ज्यान लिने अधिकार हुन्छ? ल गल्ती नै थियो अरे, सपोज मानौ तपाईँले सबै थाहा रहेछ, तपाईँले बुझ्नु भएको रहेछ ममताको गल्ती नै थियो अरे, ममताको गल्ती थियो भने पनि के गर्ने हो? सम्बन्ध विच्छेद गरेर छुटेर बस्ने हो कि मान्छेको घाँटी निमोठ्ने हो, मान्छेलाई रेटिदिने हो, मान्छेलाई मारिदिने हो? कस्तो हिंसक सोच र प्रवृत्तिलाई तपाईँहरूले प्रोत्साहन गरिरहनु भएको छ भन्नु त अशोकजी। सारा केस उदाङ्गो भइसकेको छ, दुधको दुध पानीको पानी देखिसकेको छ, छर्लङ्ग भइसकेको छ, सारा संसारले बुझिसकेको छ यो घटना के भएको हो भनेर। नरेशको व्यक्तित्व, नरेशको चरित्र के कति कारणले गर्दा हत्या भएको भन्ने कुरा पनि स्पष्ट भइसकेको छ। फेरि पनि तपाईँ आएर कमेन्टमा लेखिरहनु भएको छ ममताकै गल्ती छ होला, श्रीमान किन यति क्रूर भयो होला हत्या गर्नको लागि? क्रूर किन भयो भने त्यो मान्छे क्रूर थियो, पाशविक सोच थियो, हत्यारा थियो। It was a pre plan murder, पूर्व नियोजित रूपमा हत्या गरिएको थियो, यो कुनै एक्सिडेन्टल हत्या होइन अशोकजी। यति कुरा बुझाउनलाई तपाईँलाई कुन पाठशालामा पठाउनु पर्ने हो? तपाईँहरू please, you guys need to wake up. जो जसले नरेश भट्टको पक्षमा आवाज लेखिरहनु भएको छ नि, दिउँसै सूर्यलाई हत्केलाले छेक्न सकिँदैन, संसारलाई थाहा छ। यही समाजमा बस्नुहुन्छ, यो समाजबाट बहिष्कृत हुने काम नगर्नुहोला। हो गल्ती भयो होला, दुवैजनाको गल्ती भयो होला, ममताको केही पनि गल्ती थिएन होला भनेर हामी यहाँ कसैले ग्यारेन्टी लिन पनि सक्दैनौँ। गल्ती भयो होला, तर के गल्ती भयो भन्दैमा कसैको हत्या गरिदिने? कोसँग अधिकार छ कसैको हत्या गर्ने? हत्या गर्नु भनेको कानुन उल्लङ्घन हो, जघन्य अपराध हो। त्यसैले तपाईँको नरेश भट्टलाई फर्स्ट डिग्री मर्डर चार्ज लागेको छ, कन्सिलिङ अफ डेड बडी लागेको छ, डिफाइलिङ अफ डेड बडी लागेको छ र अब के के हुँदै जान्छ हेर्दै जानुहोस्। कुरा नमिलोस्, विचार नमिलोस्, झगडा गर्नुहोस्, भनाभन होस्, तर कसैमाथि हातपात गर्नु, कसैमाथि कुटपिट गर्नु र कसैको ज्यान लिनु त्यो जघन्य अपराध हो। यो कुरा कान खोलेर सुन्नु पर्यो है अशोकजी। साथीहरू तपाईँ नै भन्नुहोस् यार, सम्झाउनुहोस् उहाँलाई। तत्।
अमेरिकाबाट नेपाल पैसा पठाउन छिटो छरितो र विश्वासिलो ट्याप ट्याप सेन्ड आजै डाउनलोड गर्नुहोस् र हाम्रो प्रमो कोड SDP प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।